स्किलहरू देखेर नि अलिक डर लाग्छ, ओहो खतरा गाउने रहेछ यो भनेर टाइपको फिल हुन्छ। त्यही भएर एउटा च्यालेन्ज पनि छ, किनकि राम्रो गर्नु पऱ्यो, आफूले बेस्ट दिनु पऱ्यो।
जे होस् आफ्नो बेस्ट दिन्छु, एउटा एक्सपिरियन्स हुन्छ भन्ने हिसाबले चाहिँ गएको थिएँ। अब बिस्तारै बिस्तारै लेभल अप हुँदै आयो।
कतिपयको सपनाहरू टुटेको पनि देखेछौँ हामीले। सो यही दुःख सुख रमाइलो क्षणहरू आफूले सिकेको भोगेको कुराहरू एकदम मिस हुन्छ।
ए म चाहिँ सिजन वानमा प्रि अडिसनमै फ्यालिदिएको मलाई। अनि के गरौँ भन्दाखेरि अनि एकदम डिप्रेस भएको थिएँ म होइन। अनि अब म्युजिकमा त केही कामै छैन जस्तो भइसकेको थियो होइन।
फ्यालिदिएको भएन।
म नि अब मिडल क्लास फ्यामिली, अब कमाउनु पऱ्यो, चल्नु पऱ्यो। त्यही बारमा गाउँथेँ, लगभग अब 6-7 वर्ष भयो मैले बारमा गाउनु थालेको। कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बाह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा चरी मेरो खबर। सायद नेपाल आइडल सिजन 2 नआएको भए चाहिँ सायद म विदेशतिर जान्थेँ होला। अब त्यही हो,
अब पनि तपाईँ विदेशै जाँदै हुनुहुन्छ।
एकदम खुसीको कुरा त्यो चाहिँ। अब
फर्स्ट सिजनमा अडिसनमा त आएको थिएँ होइन, तर म लाइनबाटै बाहिर निस्केर गएको हो क्या। अन्ध्यारोमा थिएँ म, कुनै आशा दिएनौ मलाई, आशा दिएनौ। Thank you.
पछि घरको याद त आइरहेको हुन्छ सबैलाई होइन। अब याद आए पनि अब हामीले यहाँ आफू एउटा उद्देश्य बोकेर आएको छौँ होइन। हाम्रो गीत गाउँदैछु सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई, नमस्ते नमस्ते सबैलाई नमस्ते।
म जहाँ छु मेरो फ्यामिलीले गर्दा, स्पेसली my मम, उहाँको एकदम गाउने रहर थियो, अब तर पुरा भएन।
नमस्कार, म कलाकार आँचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिने पार्टी। यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मेरो साथमा हुनुहुन्छ नेपाल आइडल विशेष भइरहेको छ। पक्कै पनि तपाईँहरूलाई थाहा छँदैछ, यसअघिको तपाईँले एपिसोड हेरिसक्नुभएको छ, दुईवटा एपिसोड तपाईँले मन पराइ पनि सक्नुभएको छ र नेपाल आइडल अहिले सिजन 2 एकदमै भनौँ न दमदार पाराले चलिरहेको छ। तपाईँहरू धेरै रुचाउनु भएको छ नेपाल आइडल सिजन 1देखि तपाईँहरूले माया दिइराख्नु भएको छ र आज चाहिँ मसँग नेपाल आइडलको तिनजना एकदम विशेष ग्याङ हुनुहुन्छ। उहाँहरूको अलिकति मैले भन्नुपर्दाखेरि चाहिँ एकजना स्वरको खानी हुनुहुन्छ, एकजना हाँस्न नजान्ने हुनुहुन्छ र एकजनाको चाहिँ तारिफको कुरै नगरौँ भण्डार हुनुहुन्छ उहाँ। मैले तिनजना भन्दाखेरि तिनजना एकअर्काले हेरिराख्नु भएको थियो, मैले गलत बोलेँ?
सही बोल्नु हो,
सही बोलेँ हो, तर उल्टो भइरहेको जस्तो छ, हाँसिराख्नु भएको छ तपाईँ।
अहिले बिस्तारै सिकिरहेको छु क्या सुईको कमाल।
हाँस्न थाल्नुभयो।
हजुर
मैले यता तपाईँ एकदम तारिफको भण्डार भनिरहेको थिएँ, किनकि मैले यहाँ यहीँ पनि बुझ्दाखेरि चाहिँ धेरैले तपाईँको एकदम तारिफ गरेको पाएँ र पक्कै पनि भिडियोहरूतिर पनि युट्युबतिर पनि हेर्दाखेरि चाहिँ एकदमै तारिफमाथि तारिफ भइरहेको छ।
हजुर, यो कुरामा पनि म एकदम छक्क छु, अब किन केटाहरूले तारिफ गर्छ भनेर।
किन तपाईँ केटी भएको भए पनि अलिकति केही शङ्का हुन्थ्यो होइन?
त्यो चाहिँ मैले सोचेको छैन, त्यो नि अब
मैले भनेको त केटी भए त ल फकाउनको लागि।
एकदम गाह्रो क्वेसन सोध्नुभयो।
ओके, तपाईँको चाहिँ के छ?
भन्नाले कस्तो के भन्नाले?
तपाईँले हाँसिराख्नु भएको छ, मैले स्वरको खानी भनेर भने।
ए हजुर, thank you so much.
Okay, so मैले यहाँ देखिसकेपछि तिनजना देखिसकेपछि दर्शकले पक्कै पनि थाहा पाइसक्नु भएको छ आज को को हुनुहुन्छ भनेर। सो मैले यहीँबाट इन्ट्रोडक्सन सुरु गरेँ। दिने हो नाम भन्ने हो कि नभन्ने?
भइहाल्छ नि भन्ने।
मलाई भन्न आउँदैन फेरि।
मेरो नाम पवन गिरी होइन, म चाहिँ दोलखाबाट।
होइन, मेरो नाम पवन गिरी होइन। के हो त हजुरको नाम?
नमस्ते, मेरो नाम पवन गिरी, मेरो घर चाहिँ दोलखा है।
नमस्ते, मेरो नाम रमिता शर्मा, म चाहिँ काठमाडौँ न्यु बानेश्वरबाट।
हजुर नमस्ते, मेरो नाम विक्रम बराल र म पोखराबाट।
सो हजुरको चाहिँ ठिकै हो जस्तो छ होइन भन्ने हो?
होइन होइन, होइन, थेगो होइन, जस बोल्दाखेरि आइरहेको त्यस्तो थेगो त भनिराख्दा त भन्दिनँ म होइन, कहिलेकाहीँ आउँछ।
होइन? ओके, जर्नी कस्तो भइरहेछ तपाईँहरूको? यहाँबाट मैले सुरु गरेँ, के कस्तो भइरहेको छ अलिकति एक्सपिरियन्स?
हुन्छ, अब जोर्नी एकदम रमाइलो पनि भइरहेछ आफ्नो ठाउँमा, अनि प्लस एउटा च्यालेन्जिङ पनि भइरहेछ। आफू अब घरतिर हुँदा अब आफ्नो एउटा नलेज हुन्छ, सोलो नलेज हुन्छ। अब यहाँ आएपछि चाहिँ सबको एउटा ट्यालेन्ट थाहा पाउनमा आएको छौँ हामी। सो अनि कतिपयको स्किलहरू देखेर नि अलिक डर लाग्छ, ओहो खतरा गाउने रहेछ यो भन्ने टाइपको फिल हुन्छ। त्यही भएर एउटा च्यालेन्ज पनि छ, किनकि राम्रो गर्नु पऱ्यो, आफूले बेस्ट दिनु पऱ्यो, कतै अलिक झुकिन्छ कि भन्ने डर पनि छ। प्लस अब त्यो अहिले चाहिँ जस अब गोल्डन माइकको पावर सकियो, त्यही नि अब त्यो बेला चाहिँ अब गोल्डन माइक भनेपछि चाहिँ एउटा फिल हुन्छ कि भन्नाले यो जति पनि कन्टेस्टेन्टहरू छ उनीहरूभन्दा कसरी बढिदिने भन्ने टाइपको एउटा फिल पनि भाइब्स पनि आउँछ। र नहुँदा पनि अब त पावर सक्यो, त्यही पनि अब त्यही भएर जस अब रमाइलो पनि छ, च्यालेन्जिङ पनि छ।
के छ त्यो गोल्डन माइक कहाँ राख्नु भएको छ? लुकाएर राख्नु भएको छ कि सम्हालेर राख्नु भएको छ कि बेच्ने दरबारमा हुनुहुन्छ कि?
कतिपय गोल्डन माइक होल्डर्सहरूले चाहिँ गोल्डन माइक ल्याएको छ, तर मैले चाहिँ एकदम सजाएर लुकाएर राखेको छु। ठुलो एचिभमेन्ट जस्तो लाग्छ मलाई गोल्डन माइक, त्यही भएर त्यो सम्झनाको लागि राखिरहेको छु मैले।
एकदमै नलेजहरू सेयर भइरहेछ कि एकअर्काको हुन्छ नि। अनि बिसाइड्स that चाहिँ त्यो हुन्छ नि, के भने अब एकदमै हामी घुलमिल्ने, एकदमै रमाउने, एकदमै त्यो एउटा एक किसिमको हुन्छ नि अट्याचमेन्ट भएको छ क्या सबैजनासँग। अनि जे होस् एकदमै हामी सबैजना एकदमै फ्यामिली जस्तो भइसक्यो क्या सँगै बस्दा बस्दा। त्यही भएर अब जर्नी चाहिँ एकदमै नै रमाइलो भइरहेछ भनौँ।
झगडा चाहिँ कति पर्दो रहेछ? मिल्नु त आफ्नो ठाउँमा चाहिँ झगडा पनि पर्छ।
झगडा पर्दैन, झगडा पर्दैन,
पर्दैन, परेको छैन, डिस्कस पनि भएको छैन।
त्यस्तो त छैन अझसम्म। खै अब सबैजना धेरै नै अन्डरस्ट्यान्डिङ भएको भएर हुनसक्छ है त्यो चाहिँ।
यताको पाला हो नि त बोल्ने होला।
बल्ल बल्ल बोल्न पाएको छु, बोल्नु परेन अब। त्यही हो, हामी अब इमोसनल्ली टच छौँ होइन एकअर्कामा। जस यहाँ आएर चाहिँ नयाँ साथीहरू चाहिँ एकदम आफ्नै जस्तो भेटेको छ। त्यसले चाहिँ अलिकति हामीहरूलाई पनि राम्रो एकदम भित्री आत्मीय फिल गराएको छ क्या। त्यो जस हामी रमाइरहेका छौँ, जस दुःख सुखमा हाँसखेल गरिरहेका छौँ, त्यही छ यहाँ चाहिँ।
हाँस्नु त भएछ, खेल्नु चाहिँ कहाँ भइरहेछ?
खेलिरहेको हुन्छ हामी, फुटबल पनि खेलिरहेको हुन्छ बाहिर। यहाँ हिजो बल ल्याएको थिएन।
डर पनि हुन्छ, डर पनि छ मनमा होइन? के कुराको चाहिँ एकदमै डर हुँदो रहेछ? के कुराले चाहिँ तपाईँहरूलाई एकदमै राति सुत्न पनि गाह्रो बनाउने त्यस्तो केही छ?
अब जित्ने भन्दा पनि होइन, अब यहाँ चाहिँ कस्तो के छ भन्दाखेरि सिक्नुपर्छ भन्ने हिसाबले हामी आएको हो खास होइन। जे होस् अब यहाँबाट छुट्टिनको त अलिकति नरमाइलो त लागिहाल्छ जस्तो भए पनि, तर जे होस् यहाँबाट हामी चाहिँ कनेक्टेड छौँ, त्यही भएर अलि इमोसनल्ली चाहिँ अलिकति दुःख चाहिँ हुन्छ कि, दुःख हुन्छ क्या, त्यही हो।
दुःख भइरहेको। ओके, सो सिक्ने त म्युजिक आफ्नो ठाउँमा छ, तपाईँ त डान्स पनि राम्रो गर्नुहुँदो रहेछ है?
ए होइन, त्यो आफसे आफ आएको हो, त्यो स्टेजमा गएर
कसरी आउँदो रहेछ? हजुरहरूलाई पनि आउँछ त्यसरी डान्स गर्न? स्टेज देख्ने बित्तिकै
स्टेजमा चाहिँ आउँदैन डान्स, तर स्कुलतिर चाहिँ जस प्यारेन्ट्स डेहरूमा कल्चरल प्रोग्रामहरूमा डान्स गर्थेँ।
मैले तपाईँहरूलाई गर्न लगाएँ भने गर्नुहुन्छ त?
लास्टमा गरौँ न डान्स।
लास्टमा डान्स बाँकी छ है त त्यसो भए। हजुरको
हजुर भन्नुहोस् न।
ओके, गीत सुन्नु न त त्यसो भए।
होइन, नर्भस होइन, ठ्याक्कै कुन गीत गाउने भनेर कन्फ्युज भयो क्या अब म ठ्याक्कै।
सो एकअर्काको कुरा मैले यहाँ जोडिहालेँ, ज्ञान पनि सिकिराख्नु भएको छ, अट्याचमेन्ट पनि भयो, 1-1.5 महिना भयो यहाँ बस्नु भएको होइन? सो के कुरा चाहिँ एकदमै धेरै अट्याच भइरहेछ तपाईँहरूलाई? के कुराले चाहिँ एकदमै यो चिज चाहिँ मैले अब यदि अब यहाँ त सधैँ बसेला भन्ने पनि छैन, यदि यहाँबाट गइयो भने चाहिँ के कुरा एकदम मिस गर्नुहुनेवाला छ तपाईँहरू?
एकदमै मिस गर्ने चाहिँ अब त्यही हो, बिहानै उठ्यो होइन सबैजना एकैचोटि, अनि ठ्याक्कै त्यो एक्ज्याक्ट टाइम हुन्छ, I mean हुन्छ नि एउटा टाइम हुन्छ एउटा, अनि ठ्याक्कै आएपछि ठ्याक्कै तल ब्रेकफास्ट गर्ने, सबैजना त्यो ब्रेकफास्टको टाइममा सँगै बसेर खाजा खाने, त्यस पछाडि अब हुन्छ नि ब्रेकफास्ट गरिसकेपछि अब सबैजना आएर यताउति आफ्नो अब प्र्याक्टिसहरू गर्ने, त्यस पछाडि फेरि खाना खाने टाइममा सँगै हुन्छ नि, त्यो अब सबै छ क्या, हरेक मोमेन्टहरू हुन्छ नि हामीले एकदमै चेरिस गरेको छौँ होइन।
एकैचोटि उठ्नुहुन्छ?
अनि।
अनि त्यही तिनीहरू एकदमै मिस हुन्छ। त्यो चाहिँ अब हुन्छ, अब डिआई सर, हाम्रो म्युजिक सरहरूले कति धेरै कुराहरू सिकाउनुहुन्छ हामीलाई होइन, अब गाली पनि गर्नुहुन्छ, त्यही सँगसँगै माया पनि गर्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ एकदमै गएपछि मिस हुनेवाला छ।
अब मिस गर्नेवाला हुनुहुन्छ।
हजुर।
के छ हजुर? कि तारिफ होला हजुर?
अब मेन त्यही हो, तारिफ मिस हुन्छ मेरो। प्लस अब लाइक एक महिनाभन्दा पनि बढी भयो, यो छोटो अवधिमा पनि धेरै कुरा मिस हुन्छ, किनकि मेन कुरा त म्युजिक हो। म्युजिकबाट हामी कनेक्टेड छौँ र म्युजिकमा कनेक्टेड भएको मान्छे अब त्यसै रमाइलो हुन्छ, दुःख सुख सब कुरा मिस हुन्छ। अनि किनकि हामी नेपाल आइडलमा आएको छौँ, हरेकको सपना हामीले नजिकबाट निहाल्ने मौका पाएको छौँ, कतिपयको सपनाहरू टुटेको पनि देखेको छौँ हामीले। सो यही दुःख सुख रमाइलो क्षणहरू आफूले सिकेको भएको कुराहरू एकदम मिस हुनेछ।
त्यही हो, दुईजनाले भने जस्तै हो क्या। जे होस् यहाँबाट साथीभाइहरू छुट्टिँदाखेरिको मजा चाहिँ त्यस्तो केही पनि हुँदैन क्या खास भन्ने हो भने होइन। अब यहाँ चाहिँ अलि नरमाइलो फिल चाहिँ हुन्छ होइन। अब कहिले रोइन्छ कहिले हाँसिन्छ, यसो छुट्टिँदाखेरि चाहिँ जे भए पनि अलिकति किन छुट्या होला जस्तो फिल चाहिँ हुन्छ कि। त्यो छुट्टिनु त परिहाल्छ, तर पनि किन छुटेको होला जस्तो फिल हुन्छ।
छुट्टिनु त परिहाल्छ कतिपय।
त्यही हो, नरमाइलो अलिअलि त लागिहाल्छ, त्यही हो।
हजुरले सिजन 1 फलो कतिको गर्नुभयो तपाईँले?
खास गरी सिजन 1 को अडिसनमा पनि म आएको थिएँ, म सिलेक्ट पनि भएको थिएँ, तर मेरो एक्जामको कारणले मैले ड्रप आउट गर्नु पऱ्यो। त्यसपछि अब एउटा हुन्छ नि त्यो दुःखले गर्दा नि मैले फलो गरेको थिएन, तर निशान भट्टराईको जब मैले त्यो गीत हेरेँ अनि त्यसपछि म मन्त्रमुग्ध भएँ, अनि त्यहाँबाट मैले फलो गर्न थालेको थिएँ नेपाल आइडल। त्योभन्दा अगाडि चाहिँ अब म त्यस्तो लाइक हुन्छ नि
भन्ने सिजन 1 तपाईँले त्यति विधि फलो गर्नुभएको थिएन, आफूले छोड्नु पऱ्यो होला होइन?
दुःख लाएर भन्छ नि, अब त्यो अब अरूले गाएको देखेर, अब अरूले त्यो तारिफ पाएको देखेर अब एउटा जेलस फिल टाइपको हुन्छ नि, अब के भन्ने अब।
र अब सिजन 2मा त अहिले तपाईँको एकदमै भनौँ न यो दमदार इन्ट्री भनौँ
सायद
2देखि अडिसनदेखि,
किनकि त्यो पनि भन्न सक्नुहुन्छ, किनकि अब सिजन 1मा अडिसन दिँदा मैले यो सिजन 2को जस्तो रेस्पोन्स पाएको थिएन, लाइक त्यो पोजिटिभ कमेन्टहरू, त्यसलाई अलिअलि नराम्रो कमेन्ट पाएको थिएँ र एउटा सुधार्ने मौका पनि पायो जुन ग्यापमा, र एक्जाम पनि छैन, एकदम फ्री पनि भयो, त्यही भएर
अब यो बिचमा छोड्ने प्लानमा हुन्छ कि हुन्न तपाईँ?
अब त्यस्तो केही प्लानमा छैन। अब एकचोटि छिर्यो सकेसम्म अब बाहिर नबाहिरियौँ भन्ने एउटा मेन्टालिटी हुन्छ, त्यही नै अब हेरौँ अब के हुन्छ। अब हजुर जर्नी चलिरहेछ।
जर्नी चलिरहेछ होइन, कहाँसम्म पुगिन्छ हेर्दै गर्ने होइन, जे हुन्छ देखा जाएगा।
हजुर हजुर जे हुन्छ राम्रो राम्रोको लागि हुन्छ।
ओके, सो तपाईँले चाहिँ फलो गर्नुभएको थियो कि भएको थिएन?
हजुर, फलो गर्थेँ म, हेर्थेँ नेपाल आइडल। त्यस्तो फ्रिक्वेन्टली त हेर्थेन, तर हेर्न चाहिँ हेरिरहन्थेँ। अनि जे होस् एकदमै रमाइलो लाग्थ्यो कि।
डर थियो, कन्फिडेन्ट कतिको थियो, डर कतिको थियो जति बेला तपाईँ जानुभयो अडिसनको लागि?
अडिसनमा खास भन्नुपर्दा चाहिँ एक्चुली त्यो हुन्छ नि, अडिसन चाहिँ मेरै घरनिरको स्कुलमा भएको रहेछ, मलाई थाहा पनि थिएन क्या।
घर नजिक भएर त जानु भएन।
होइन होइन, त्यस्तो होइन, मलाई थाहा पनि थिएन। एक दिन अडिसन भइसकेको रहेछ होइन, अनि म स्योर पनि थिइनँ क्या जान्छु भनेर होइन। अनि त्यस पछाडि चाहिँ मेरो बेस्ट फ्रेन्ड छ होइन घरमा, अनि ऊ आयो क्या, अनि जाऊ किन बसिरहेको यत्तिकै, जाऊ जाऊ भनेर उसले इन्सिस्ट गरेर म आएँ क्या। नत्र अब यदि कोही इन्सिस्ट गर्ने नभएको भए म आउँथिनँ होला, मलाई थाहा पनि थिएन क्या नेपाल आइडलको अडिसन चलिरहेको छ भनेर। अनि जे होस् अनि गएँ त्यहाँनिर, इन्फर्मेसनहरू लिएँ, अनि त्यस पछाडि ल ठिकै छ नि त भनेर अब के हुन्छ एउटा एक्सपिरियन्स, लाइफ टाइम एक्सपिरियन्स पनि हुन्छ, जेसुकै भए पनि हुन्छ नि, सेलेक्ट भए पनि नभए पनि त्यस्तो चाहिँ केही पनि मतलब थिएन, जे होस् आफ्नो बेस्ट दिन्छु, एउटा एक्सपिरियन्स हुन्छ भन्ने हिसाबले चाहिँ गएको थिएँ। अब बिस्तारै बिस्तारै लेभल अप हुँदै आयो।
बिस्तारै बिस्तारै लगाव पनि बढ्दै गयो होइन?
हजुर, लगाव पनि बढ्दै गयो, अनि त्यही हो यहाँसम्म आइपुगेँ।
यहाँसम्म आइपुग्नु भएको छ। यता चाहिँ के छ?
ए म चाहिँ सिजन 1मा प्रि अडिसनमै फ्यालिदिएको मलाई।
यहाँ चाहिँ टिपेर ल्याएछ,
अनि त्यसपछि
प्रि एडिसनमा फ्याल्दै।
भने मतलब अाउट भएको। अनि त्यसपछि अनि के गरौँ भन्दाखेरि अनि एकदम डिप्रेस भएको थिएँ म होइन। अनि अब म्युजिकमा त केही कामै छैन जस्तो भइसकेको थियो होइन।
फ्यालिएको भएर
अनि
यसअघि के गर्नुहुन्थ्यो हजुर?
अहिले म बिबिएस फोर्थ इयर हो होइन, अहिले शङ्करदेवमा पढ्छु।
म्युजिकमा चाहिँ कतिको इन्भल्भ हुनुहुन्थ्यो?
थिइनँ म इन्भल्भ धेरै। म यो भने मतलब अब सानोतिर सानोमै हुँदाखेरि म त्यस्तो इच्छा भएर गरेको होइन होइन। अब केही काम गर्ने बाटो भएन अनि यही म्युजिक अँगाले हो क्या पहिला पछि।
खास गरी उहाँलाई चाहिँ केही कुरामा पनि चित्त बुझ्ने अरे, अनि म्युजिकमा चाहिँ चित्त बुझ्यो, त्यही भएर
तर पनि फ्याल्ने होइन,
अनि त्यसपछि अब के अरे उता सिजन वानमा क्या फर्स्ट अडिसनमा के गरौँ गरौँ भयो, अब न अब प्रि अडिसनमा फ्याल्दै भने त एकदम बेइज्जत जस्तो भएको थियो नि त। अनि ए यो म्युजिकमा लगाएर केही हुँदैन जस्तो भइसकेको थियो क्या त्यतिखेर मलाई। अनि घरबाट पनि त्यस्तै भएको थियो। अब म मिडल क्लास फ्यामिली ब्याकग्राउन्डको मान्छे, अनि अब जसरी हुन्छ एउटा जागिर एउटा जब गरेर आफ्नो अब लाइन लाग्नुपर्छ भन्ने बुवा मम्मीको पनि सोच हो नि त। अनि त्यस्तो थियो। अनि त्यसपछि म गर्दिनँ भन्ने भइसकेको थियो। अनि मलाई पनि उसको जस्तै साथीले उसको नाम चाहिँ म भन्नै पर्छ होइन, किनभने साथीले यो सिजन टूमा चाहिँ मलाई कमल दत्त भन्ने साथीले म जान्न भन्दा नि एकदम कर गरेर बोलाएको हो। अनि त्यसपछि टक्क लाएर त्यो मेन भवनको इपिएस स्कुलमा काठमाडौँ अडिसनबाट काठमाडौँ अडिसनमा गएँ।
टक्क लागेर
अनि त्यसपछि गएँ, त्यसपछि पहिलो प्रि अडिसन पास भएँ क्या, त्यतिखेरै खुसी भएँ होइन।
टक्क लगाइ जानुभयो तपाईँ होइन।
त्यसपछि सिजन वानमा त म भएको थिइनँ नि त, अहिलेसम्म यहाँ छु। त्यो साथीले गर्दाखेरि म यहाँ मेन भनेको चाहिँ अब उसको कारणले नै गर्दा म यहाँसम्म आएको खास। अनि उसलाई चाहिँ म thank you भनेर पनि भन्न सक्दिनँ क्या, त्योभन्दा ठुलो योगदान उसको छ होइन।
आज यहाँ तपाईँ हुनुमा पनि उहाँको ठुलो योगदान छ भन्नुपर्छ होइन, किनभने तपाईँ त सिजन 1मै फ्यालिनु भएको, सिजन 2मा यहाँसम्म आइपुग्छु भन्ने चाहिँ
त्यो ठुलो हात छ। सिजन वानमा प्रि अडिसनमा फ्याल्यो।
अझ अडिसनसम्म पनि नपुग्ने। हो, यो चाहिँ खत्रै कथा भन्ने रहेछ है, तपाईँहरूले थाहा पाएको थियो त्यहाँदेखि यो कुरा
यो
थाहा थियो होला,
फ्यालेको बेला कुरा थाहा
थाहै थिएन मलाई, थाहै थिएन मलाई, आज बल्ल भन्यो।
बनाएको थिएँ जस्तो लाग्छ।
सो दुईजना पहिले नै आएर पनि सहभागी भएर पनि यहाँसम्म नपुग्नु भएको
सायद भेटिन्थ्यो होला यदि सिलेक्ट नफेलेको भए होइन।
होइन, दाईको त ऊ होइन,
तपाईँ चाहिँ घुट्नु जाने हो।
दाई त अब त्यतिखेरै अब त्यो इक्जाम नभए त के हुन्थ्यो होइन, तर मेरो चाहिँ अब प्रि अडिसनमै हाल्यो,
आलु मिठो लाग्छ तपाईँलाई कि मिठो लाग्दैन?
मिठो लाग्छ
त्यही भएर आलु लाग्यो।
त्यो।
ओके, तपाईँहरू चाहिँ के गर्नुहुन्थ्यो यसअघि?
म चाहिँ अब त्यही हो, बारहरूमा गाउँथेँ। अब म नि अब मिडल क्लास फ्यामिली, अब कमाउनु पऱ्यो, चल्नु पऱ्यो, त्यही भएर बारमा गाउँथेँ। लगभग अब 6-7 वर्ष भयो मैले बारमा गाउनु थालेको। म्युजिकमा यति लगाव बढ्यो कि सुरुमा चाहिँ स्कुल पछि चाहिँ मैले music class classical vocal train गरेँ 2 वर्ष जति। त्यसपछि 2 वर्ष जति म गजल ब्यान्डमा लागेँ र त्यो ब्यान्डमा नि अलिअलि मिसअन्डरस्ट्यान्डिङ भएर मैले छोडेँ। र अहिले म चाहिँ लाइक कति वर्ष भयो रिमेनिङ, 4 वर्ष, 3-4 वर्ष, 4-5 वर्ष जति चाहिँ म अहिले रक ब्यान्डमा छु। रक ब्यान्ड साथसाथै म अहिले मेटल ब्यान्डमा पनि छु। दुइटै ब्यान्ड एकदम एक्टिभ छ। अहिले म नभएर अहिले जस्ट लाइक रिप्लेस भोकलिस्टले काम चलाइरहेछ। सो रक ब्यान्ड चाहिँ अडियो फार्म रहेको छ। यदि पोखरा जानुभएको छ भने ब्यान्डको गीत सुनिदिनु होला। र हाम्रो अर्को मेटल ब्यान्ड, मेरो मेटल ब्यान्ड चाहिँ साइनाइड रहेको छ। नेपाल आइडल आउनुभन्दा अगाडि मैले साइनाइडसँग नि एल्बम लन्च गरेँ, म्युजिक भिडियो पनि रिलिज गरेँ। यो चाहिँ एकदम बिल्कुल फरक टेस्टको हो। अब तपाईँहरूले यदि मलाई नेपाल आइडलको गीतहरू सुन्नु लाइक हुन्छ नि, मेरो गायकी सुन्नुहुन्छ भने त्यो गीत सुन्यो भने सायद अलि छक्कै पर्नुहुन्छ सायद। र मेटलको सिन पनि नेपालमा त्यति राम्रो छैन। मलाई एउटा मेटलको सिन पनि अपलिफ्ट गर्नु मन छ अब, किनभने मलाई हरेक जेनरको गीत मनपर्छ, हरेक जेनरमा मलाई उत्तिकै अब्बल हुन मनपर्छ। त्यही भएर तर अरू जेनरको लाइक लेभल त्यत्तिकै छ, तर मेटल फिल्डको चाहिँ अलि कम छ। सो मेटल फिल्डलाई अपलिफ्ट गर्न चाहन्छु र अरूमा पनि यस एउटा पोख्त लाइक ट्यालेन्टेड हुन चाहन्छु। त्यही हो। अनि ब्याचलर सकेको थियो त्यसपछि, अनि सायद नेपाल आइडल सिजन 2 नआएको भए चाहिँ सायद म विदेशतिर जान्थेँ होला। अब त्यही हो,
अब पनि तपाईँ विदेशै जाँदै हुनुहुन्छ?
एकदम खुसीको कुरा त्यो चाहिँ। अब हेरौँ।
विदेश जाने मौका धेरै छ अगाडिको बाटोमा होइन?
हजुर हजुर एकदम हजुर।
हजुर के छ, के गर्नुहुन्थ्यो? हजुर त फ्यालेको होइन नि?
म पनि हजुर होइन, म फ्यालिएको होइन, म फर्स्ट सिजनमा अडिसनमा त आएको थिएँ होइन, तर म लाइनबाटै बाहिर निस्केर गएको हो क्या। मलाई थाहा नै थिएन क्या, अब एकदमै हतारमा आएको थिएँ नि त म। अब हुन्छ नि, अब घरमा पनि अब गाइरहने मान्छे जा जा भनेर भन्नुभयो क्या एक्कासी। अब म पनि त्यस्तो धेरै प्रिपेयर त थिएन, मैले त्यो मेरो त्यो हुन्छ नि इन्फर्मेसनहरू लानै बिर्सेछु क्या। अनि त्यस पछाडि गिटार बोकेर गएको थिएँ, लाइनबाटै फर्केर आएको, नेक्स्ट टाइम राम्रो गर्छु भनेर। अनि त्यही हो, अब योभन्दा अगाडि चाहिँ अब म पनि हुन्छ नि, अब मैले त अब ब्याचलरको इक्जाम दिएर बसेको थर्ड इयरको, त्योभन्दा अगाडि चाहिँ हल्का फुल्का अब ब्यान्डहरूमा गिगहरू गर्थेँ। बिसाइड that चाहिँ बच्चाहरूलाई घर घरमा गिटार सिकाउनु जान्थेँ बेलुकाको हुन्छ नि, बेलुका बेलुका उनीहरू स्कुलबाट आएपछि घर घरमा गिटारहरू सिकाउनु जान्थेँ। अनि त्यही हो, ब्यान्डहरूमा गर्थेँ। त्यस्तो अब हुन्छ नि, मलाई चाहिँ के फिल लागेको भन्दा फिमेल म्युजिसियनहरूलाई चाहिँ एकदमै गाह्रो छ क्या यस्तो ब्यान्डहरूमा हुन्छ नि। इभन ब्यान्ड मेम्बरहरू अब हतपत राम्रो भेट्दैन होइन, अब कतिपय हुन्छ नि ब्यान्डहरूमा त्यो सिङ्क नै मिल्दैन क्या, फिमेल म्युजिसियनहरूलाई चाहिँ एकदमै गाह्रो छ। अनि त्यही भएर मैले चाहिँ अब ब्यान्डहरूमा गिगहरू गर्दै गर्दै एकदमै म पनि एकदमै फ्रस्ट्रेटेड भएको थिएँ क्या। एकदमै फ्रस्ट्रेसनमा मैले अब ब्यान्डमा त्यो गिग गर्नै छोडेर अनि केही न केही त गर्नु पऱ्यो नि त जे भए पनि। म पनि सेम हो, मिडल क्लास फ्यामिलीको छोरी मान्छे होइन, एकदमै हुन्छ नि आफै गर्नुपर्ने सबै इन्डिपेन्डेन्ट। अनि त्यही भएर केही न केही चाहिँ गर्नुपर्छ भनेर त्यही हो, अब म्युजिकसँगै केही रिलेटेड गर्छु भनेर आफूलाई जे आउँछ त्यही हुन्छ नि, आफ्नो भएको केही सिप अरूलाई सिकाउँ भनेर। अनि त्यही हो, बच्चाहरूलाई गिटार सिकाउनु जान्थेँ।
ओके, कुराकानी यस्तै हो। यतिखेर हामी गीत सुन्छौँ। अब फाइनली मैले तपाईँहरूको लाइभ गीत सुन्ने मौका पाएको छु, छोड्दिनँ यो मौका। कताबाट सुरु गर्ने?
विक्रम दाईबाट।
तपाईँहरू मिक्सै गएर गाइदिनु न त त्यसो भए।
विक्रम दाई, दाई
Ladies first, ladies first.
ladies
Ladies. ठिकै छ। म कुन गाउँ त, अडिसनमा गएको गाउँ चाहिँ। अडिसनमा मैले चाहिँ मेरो एकदमै मैले फलो गर्ने ब्यान्ड एक्ट हुनुहुन्छ होइन, उहाँको गीत गाएको थिएँ। ल है त। चारैतिर अँध्यारो थियो, सबै सपना बिलाइ गयो, सक्दिन सम्हाल्न अब आफूलाई आफूलाई म। समय पनि बितिसक्यो, घाउहरू त्यहाँ बनिसके, मुटुलाई ढुङ्गा बनाउँदै विश्वास सबै मेटिसक्यो, मुटुलाई ढुङ्गा बनाउँदै विश्वास सबै मेटिसक्यो, मुटुलाई ढुङ्गा बनाउँदै विश्वास सबै हराएको थिएँ म, कुनै आवाज दिएनौ, मेरो आवाज सुनेनौ, अँध्यारोमा थिएँ म, कुनै आशा दिएनौ, मलाई आशा दिएनौ। Thank you, thank you.
Vikram दाईको, Vikram दाईको।
Pawan Pawan Pawan.
अहिले मैले डान्स गर्छु भनेको थिएँ होइन, अब यही हो, अब नमस्ते भन्ने गीत गाउँछु होइन। त्यही हो।
तपाईँलाई डान्स त नगाई म बन्दै गर्दिनँ।
यो चाहिँ मैले गाएकोमा अलि सबभन्दा जनताहरूले बढी रुचाउनु भएको गीत हो होइन, कबवेबको नमस्ते भन्ने। सुन यो हाम्रो गीत गाउँदैछु सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। सुन यो हाम्रो गीत गाउँदैछु सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते।
ल म सुरु गरिहाल्छु। कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बाह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर लैजाछरी मेरो खबर, जहाँ होला उसको सहर लैजाछरी। Thank you.
Thank you so much. एकदमै धेरै बधाई, शुभकामना तिनैजनालाई। र यतिखेर चाहिँ अब तपाईँहरूलाई लास्टमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई, आफ्नो परिवारहरूलाई पक्कै पनि मिस गरिराख्नु भएको छ होला, यति समय भइसक्यो टाढा बस्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण माया गर्ने श्रोताहरूको लागि चाहिँ यसरी नै माया दिइरह, दर्शकहरूको लागि चाहिँ
सुन्नु पनि हुन्छ नि त उहाँले, होइन?
यसरी नै माया गर्नुहोस् होइन। तपाईँहरूको साथ चाहिँ मेरो लाइफको लागि अमूल्य उपहार हुनेछ। त्यही भन्न चाहन्छु। घरको कुरा गर्नुपर्दा चाहिँ घरको याद त आइरहेको हुन्छ सबैलाई होइन। अब याद आए पनि अब हामीले यहाँ आफू एउटा उद्देश्य बोकेर आएको छौँ होइन, त्यही हो।
त्यही हो।
हजुर।
भोटिङ पनि सुरु हुन लागेको छ, के भन्नु?
भोटको लागि चाहिँ अब पछि अब हाम्रो रेस्पेक्ट एन्ड राइज भन्ने एप हुन्छ, त्यसमा डाउनलोड गरेर त्यहाँबाट भोटहरू दिन सक्नुहुन्छ होइन। अनि त्यसपछि अब त्यही हो, भोटको लागि सम्पूर्ण जनताहरूमा म पवन गिरीको तर्फबाट चाहिँ धेरै धेरै धेरैभन्दा धेरै भोट दिनु होला, मलाई जिताउनु होला भन्न चाहन्छु।
हजुर, म चाहिँ अब के भन्ने, त्यही हो, अब एकदमै थ्याङ्कफुल छु होइन। म कुरा गर्छु मेरो फ्यामिली फ्रेन्ड्सहरूको। अघि पवनले भने जस्तो मैले मेरो फ्रेन्डलाई क्रेडिट दिन पाइनँ होइन, म उसलाई धेरै नै, म पनि उसलाई बिर्सेँ अघि, धेरै क्रेडिट दिन चाहन्छु। उसले गरेर म यहाँ आएको होइन। उसले यदि मलाई मोटिभेट नगरेको भए म पनि आज हुन्थेन होला। त्यही भएर thank you so much होइन। उसको नाम चाहिँ ज्यास्मिन हो, she is my very best friend होइन। अनि उसलाई धेरै नै म मिस पनि गरिरहेको छु। उसलाई मेरो साथी छहरू धेरैजना छन् होइन, कल्पना भयो, धेरैजनालाई एकदम मिस गरिरहेको छु। अनि मेरो सँगसँगै मेरो फ्यामिली मेम्बरहरू हुनुहुन्छ, एकदमै सबैजनालाई मिस गरिरहेको छु। अनि त्यही हो, मेरो हुनुहुन्छ नि दर्शकवृन्दहरूलाई चाहिँ एकदमै हुन्छ नि, यसै गरी सधैँभरि माया गरिदिनु होला। अरू त त्यही हो।
विक्रमजी एकदम सोचिराख्नु भएको छ, सोचमग्न हुनुहुन्छ।
अनि के भनौँ भनेर यस्तोमा अब मेरो कुरा पनि त्यही हो। अब दर्शकबिनहरूलाई चाहिँ हामीलाई माया गरिदिनुहोस् र मायाको साथसाथै हाम्रो केही कमी कमजोरी छ भने नि भन्नुहोस्, किनकि कमी कमजोरीले नै हामीलाई अगाडि बढाउने र हामी चल्ने नै अब तपाईँहरूले गर्दा नि हो, त्यो फ्याक्ट कुरा होला सायद होइन। र मिसिङको कुरा गर्दा चाहिँ अब फ्यामिलीहरूलाई एकदम मिस गरिरहेको छु, किनकि म जहाँ छु मेरो फ्यामिलीले गर्दा हो, स्पेसली my मम। उहाँको एकदम गाउने रहर थियो अब, तर पुरा भएन। त्यो चाहिँ म पुरा गर्ने कोसिस गर्नेछु। र सम्पूर्ण सबै सपोर्टर्सहरूलाई नि धेरै धेरै क्रेडिट जान्छ, किनकि मलाई धेरै माया गर्नुभयो, धेरै हौसला दिनुभयो। मेरो आदरणीय गुरु, जसले मेरो आदरणीय गुरु उहाँले चाहिँ मलाई क्लासिकलको नलेज दिनुभयो। मेरो ब्यान्ड मेम्बर्सहरू सम्पूर्ण र मेरो मिस पनि, मेरो मिसेस, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। Thank you all.
Thank you so much तपाईँहरू तिनैजनालाई बेस्ट विसेस। यो जर्नी एकदमै लामो रहिरहोस्, यसरी नै फेरि हाम्रो भेटघाट हुनेछ भन्ने आश छ पछिका दिनमा पनि। एकदमै धेरै धेरै बधाई, शुभकामना, अल the best. एकदमै राम्रो गर्नुहोला, नाच्नु त पर्छ नै, नाच्नु होला तपाईँ, हाँस्नु होला पनि जानुभन्दा अगाडि। ओके,
कहाँ नाच्ने? सबैजना नाच्ने हो, नाच्नु कहाँ नाच्छु म?
यहीँ ल तिनैजना नि त, कस्तो रमाइलो।
होइन, आउँदैन।
विक्रम दाई नाचेपछि म नाच्ने हो,
नाइ नाइ नाइ,
ल
सिम्पल सिम्पल नाच्ने हो।
ल 1 2 3 गो।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन
तपाईँको त स्टेप
होइन है त्यो।
पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो।
Handsome केटी खै
पकाउने त्यो छाला आउँदैन कौ।
ह्यान्डसम ह्यान्डसम कान्छाको पकाउने
म नि ह्यान्डसम छैन नि।
पकाउने त्यो मन पर्यो मन पर्यो मन पर्यो
यो चाला, मन पर्यो मन पर्यो मन पर्यो
मलाई मन पर्यो, हे मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
साह्रै मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो, ल्यौ मलाई मन पर्यो।
Thank you.
Last जानुभन्दा अगाडि तपाईँको step
कस्तो स्टेप?
Moonwalk.
moonwalk.
मुनवाकहरू यस्तो यस्तो यस्तो
यस्तो त ल।
Moonwalk.
Thank you so much.
Thank you.